नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मुलुकमा यत्रो चुनाव भयो, जनताले ब्यालेट बक्समा आफ्नो मत दिए, मत परिणाम सार्वजनिक भएसँगै जनादेश पनि स्पष्ट भयो। तर अब सुनिँदैछ पार्टी एकतासम्मको कुरा गरेका वामहरू प्रधानमन्त्री आलो पालो भन्ने मार्ग खोज्दैछन् रे। मुलुकमा पटक पटक सरकार परिवर्तन भइरह्यो र स्थायित्व चाहियो भनेर रट लगाउने पनि तपाईहरू, स्थायित्व मात्र होइन स्थिर सरकार भए विकासको मूल पट्टै फुट्छ भन्ने पनि तपाईहरू, अनि जनादेश प्राप्त भइसकेपछि अब तपाईहरूको लडाईँ प्रधानमन्त्रीको पदका लागि यो संयोग मात्र पनि हुन सक्ला, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको फोन पालै पालो आउनु अनि केपी शर्मा ओलीज्यू र पुष्पकमल दाहालज्यू पालै पालो देशको प्रधानमन्त्री हुने कुरा बाहिर आउनु स्थायित्वका लागि प्राप्त जनादेशको हुर्मत लिए बराबर हो। त्यसमाथि पार्टी एकीकरण गरेर अघि बढ्ने बाचा कबुल गरेका नेताहरूको यस्तो शर्त भोलिका लागि झगडाको बिउ बन्ने कुराको संकेत प्रष्ट देखियो। ढुक्क हुन सक्ने प्रशस्त ठाउँहरू यो शङ्काका लागि प्रशस्त ठाउँहरू छन्। मुलुक र मुलुकवासीका लागि अब केही गर्छौँ भनेर मुखले भने पनि पद लोलुपता आलो पालो सिस्टमले प्रष्ट पार्यो। ल ठिकै छ, एकछिनलाई मानौ केपी ओलीज्यू 2.5 वर्ष, प्रचण्डज्यू 2.5 वर्ष प्रधानमन्त्री बन्नुभयो रे, बाँकी मन्त्रीमण्डल चाहिँ उही कि अलग, बाँकी मन्त्रीमण्डल नै नयाँ गठन गर्ने हो भने 2.5 वर्षको भिजन, बजेट, योजना कार्यान्वयनको के हविगत हुन्छ? फेरि यति छोटो अवधिमा शपथ ग्रहण, आसन, भाषण, दुई चार थान रिबन काट्न बाहेक गर्न चाहिँ के सकिन्छ? जनमतको यस्तो बेहाल अशोभनीय छ। सबै मिलेको तर प्रधानमन्त्री को बन्ने भन्ने भागभन्डा नमिलेको हो भने नयाँ बाटो समाउनुहोस्। कहीँ नभएका धेरै जात्राहरू देखिसकेका हामीलाई अर्को जात्रा हेर्न के को आइतबार हो र? जम्बो मन्त्रीमण्डल पनि देखिएकै हो, उप प्रधानमन्त्रीहरूको लावा लस्कर पनि देखिएकै हो, खालि समृद्धि नदेखियो न हो, बाँकी नाटक सबै देखिएको हो। बरु संसारमा कहीँ नभएको एउटा काम गरिदिनुहोस्, दुईवटा प्रधानमन्त्री एकैचोटि, एकै पटक दुईवटा प्रधानमन्त्री भएको देश भनेर चिनुन् न। यो सुनेर संसारका अरू मानिस अचम्भित होलान्, हामी नेपालीहरू चाहिँ अचम्भित हुँदैनौँ। झ्वाट्ट सुन्दा नचाहिने कुरा लागे पनि पट्ट नहोला भन्न चाहिँ सकिन्न है। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ लाइभ न्युज 24 टेलिभिजनको स्टुडियोबाट। विभिन्न विषयको फलोअप, विभिन्न नयाँ विषयहरू सहित आजको कार्यक्रमलाई पनि विशेष बनाउने योजनामा हामी तयार भइसकेका छौँ। आज हामी कुराकानी गर्नेछौँ केही नयाँ विषय र केही फलोअपहरूको विषयमा। दर्शक महानुभावहरू, एउटा बालगृहका बारेमा हामीले तपाईँहरूलाई जानकारी गराएका थियौँ। काठमाडौँको धापासी रहेको असहाय बालबालिकाको बालगृह, त्यसमा एक आमा आफ्नो बालकलाई, आफ्नो छोरालाई बिना खबर धर्मपुत्र बनाएर स्पेन पठाइएको बारे गुनासो लिएर आएकी थिइन् र स्पेन पठाइएको मात्र होइन, स्पेनमै उनको दुर्घटनामा मृत्यु भइसकेको समेत जानकारी आएर उनको विषयलाई हामीले फलोअप गरेका थियौँ। यो सँगसँगै अन्य विभिन्न आमाहरू पनि यसै बालगृहको विषयलाई लिएर यस्तै प्रकृतिको कम्प्लेन लिएर आँखाभरि आँसु लिएर हामी कहाँ आइपुगेका छन्। आज यस विषयमा हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, त्यो बालगृहका विषयमा र ती आमाहरू, अरू थप आमाहरूलाई देखाउनेछौँ। आजको कार्यक्रममा यो विशेष विषय छ र यस्ता धेरै बालगृहहरूबारे हामीले भण्डाफोर गर्ने विचार गरिसकेका छौँ। आजकै कार्यक्रममा हामी एउटा नयाँ विषय प्रवेश गराउँदैछौँ। भर्खरै हामीलाई इन्फर्मेसनहरू आउन लागिरहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टरहरूले लागु औषधको कारोबार गर्छन्। सुन्दा अचम्म लाग्छ होला। यो न्युज केही बेरमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। यसको डिटेल्स प्राप्त गर्ने क्रममा हामी छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको घटना हो, जहाँ डाक्टरको संलग्नतामा ड्रग्स लागु औषधको कारोबार भएको जानकारी आज हामी कार्यक्रममा गराउन गइरहेका छौँ। कार्यक्रम हेर्नुहोला, आजको विशेष विषय यो पनि रहेको छ। त्यसै गरी हामीले गत कार्यक्रममा एउटा अस्पतालको विषयमा फलोअप गरेका थियौँ, रेसुङ्गा अस्पताल, जहाँका डाक्टरले भनेका थिए हाम्रो लापरवाहीले बिरामीको मृत्यु भएर 10 लाख दिएको होइन, डाक्टरहरूको ज्यान जोगाउन, अस्पताल बचाउन, सुरक्षा निकायले हामीलाई बचाउन नसकेका कारणले बच्नका लागि, बाँच्नका लागि बाध्य भएर 10 लाख रुपियाँ हामीले दिन पर्यो भनेका थिए। गम्भीर विषय थियो। आज त्यसबारेमा सुरक्षा निकायसँग कुराकानी हुन्छ। के सुरक्षा निकाय यति कमजोर छ कि एउटा अस्पताल र डाक्टरहरूलाई सुरक्षा दिन सक्दैन? आज त्यो बारेमा कुराकानी गर्नेछौँ। त्यो लगायत अन्य विविध विषयहरू छन्। आज हामी अष्टमी गुरुङका विषयमा केही अपडेट दिने कोसिस गर्नेछौँ र धेरै मानिसहरूले अष्टमीको सपनालाई पुरा गराउन, उनको सपना मध्येको केही सपना, आफ्नो भाइ र बहिनीलाई पढाउने सपना पुरा गर्नमा मद्दत गर्ने भन्नुभएसँगै हामीले त्यसको व्यवस्थापन गरेका छौँ। सोझै उहाँहरूलाई सहयोग कसरी गर्न सकिन्छ त्यसबारेको जानकारी आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, उपत्यकामा रहेका धेरैजसो बालगृहहरू बाल व्यापार गर्दै आएका छन्। हामीले धापासी स्थित असहाय बालबालिका शिक्षा केन्द्रले अभिभावकको सहमति बिना धर्मपुत्र धर्मपुत्री बनाएर विदेश पठाउने गरेको देखायौं। आफ्नो छोरालाई आफ्नो सहमति बिना धर्मपुत्र बनाइएको भनी हाम्रो कार्यालयमा आएकी गोर्खाकी लीला गुरुङको कथा देखाएपछि पीडित अन्य अभिभावकहरू पनि हाम्रो कार्यालय आएका छन्। धापासीको त्यही असहाय बालबालिका शिक्षा केन्द्रले आफ्नो अनुमति बिना धर्मपुत्र बनाई विदेश पुर्याएको भन्दै अन्य व्यक्ति पनि रुँदै हाम्रो कार्यालयमा आउन थालेका छन्। धर्मपुत्र वा धर्मपुत्री बनाई विदेश पठाउने यो संस्थाको लाइसेन्स फेल भइसक्यो। भेट्न आउनेलाई भित्र छिर्न दिइँदैन। मिडियालाई अपराधी झैँ व्यवहार गरिन्छ। बालबालिकाहरूलाई त्यहाँ दिएका अभिभावकहरूको आँसु थामिएको छैन र अझै पनि एउटा साइन बोर्ड पनि नराखेको त्यो असहाय बालबालिका शिक्षा केन्द्रभित्र धेरै बालबालिकाहरू बसेका छन्। तिनको भविष्य बनाइदिने नाममा कसले आफ्नो भविष्य बनाइरहेका छन् त्यसको पर्दाफाश छिट्टै हुनेछ। अहिलेलाई यो फलोअप रिपोर्ट हेर्नुहोस्।
धापासी स्थित असहाय बालबालिका शिक्षा केन्द्रले विकट गाउँका बालबालिकालाई अभिभावकको कुनै सहमति बिना नै धर्मपुत्र धर्मपुत्री बनाएर विदेश पठाउने बाल व्यापारको धन्दा चलाइरहेको छ। हामीले कार्यक्रममा गोर्खाका हिरामान गुरुङलाई परिवारलाई जानकारी नै नदिई धर्मपुत्र बनाएर स्पेन पठाएको विषयमा रिपोर्टिङ गरेपछि शिक्षा केन्द्रको बारेमा थप खुलासा भएको हो। केन्द्रले गाउँ गाउँबाट गरिब परिवारलाई शिक्षा दीक्षाको प्रलोभन देखाएर बालबालिका ल्याउने र केही समयमा धर्म सन्तान बनाएर विदेश पठाउने गरेको भेटिएको छ। धादिङकी सुकमाया गुरुङ श्रीमानको निधनपछि छोरी सबिनासँग माइती घर गोर्खामा बस्दै आएकी थिइन्। यही दुःखमा गोर्खाकी चिम्सी गुरुङले सुकमायाकी छोरीलाई शिक्षा दीक्षाको आश देखाएर काठमाडौँ स्थित असहाय बालबालिका शिक्षा केन्द्रमा ल्याइदिन्। एक वर्षसम्म त उनी छोरीलाई भेट्न महिना बिराएर आउँथिन्, तर एक वर्षपछि भने उनकी छोरीलाई अमेरिका पढ्न पठाएको भन्यो संस्थाले। केही महिनामा फर्केर आउने आश्वासन पाएकी सुकमाया हरेक महिना जसो केन्द्रमा पुग्थिन्, तर छोरीको कुनै अत्तो पत्तो हुँदैन थियो। उनले संस्थामा आफ्नी छोरीको ठेगाना माग्दा उनलाई केन्द्रकी सञ्चालक सरस्वती श्रेष्ठले आमा भएको प्रमाण मागिन्।
यो बच्चाको आमा हो कि होइन भन्ने कुरो यतिकै आउला, हामीले त्यसै दिन्नौँ बच्चा भन्यो। अनि म बच्चाको आमा हो भन्ने कुरो मसँग प्रमाणित छ। अनि म उसको बाबाको मृत्यु दर्ता सुद्धो ल्याउँछु, बच्चाको दर्ता ल्याउँछु, जन्म दर्ता ल्याउँछु भन्यो।
जन्मदर्ता सबै
ल उसो भए जाऊ, भोलि आऊ अथवा 2-4 दिनपछि आऊ, जहिले आऊ त्यो चाहिन्छ लिएर आऊ भन्यो।
उनले छोरीको जन्म दर्ता दिएपछि बल्ल बल्ल सम्पर्क नम्बर र फेसबुक आइडी त दिए, तर त्यो नम्बरमा अहिलेसम्म फोन उठेको छैन। न सुकमायाले फेसबुकमा छोरीलाई नै भेटाएकी छिन्, कतिसम्म कि छोरी खोज्दै रुन समेत दिँदैनन् संस्थामा।
यति आँसु नि यहाँ भएर पो झर्नु पायो, त्यो त्यहाँ भएर त्यो बुढीले हाम्रो घरमा को मरेको र, ए हुन्न हुन्न बाहिर निस्क्यो, के अरे खुसीले त रुवायो होला नि भन्छ।
त्यहाँ त
रुन पनि दिँदैन,
यो दिदीले त झन् घिउ बनाएर पनि दिनुभएको, घिउ समातेर
रुन पनि नदिने,
पत्तालाई रुनु पनि दिने, धेरै मान्छे लैजान दिने भने त्यहाँ भनेको सर हामी त
दिनुभएको सरस्वतीलाई।
ए कतै मैले बच्चा बेचेँ भने मात्रै सुन्नु
अचम्म पऱ्यो।
उसो घरमा नरुनु भन्छ।
भने तेरो बच्चा 2 दिनमै निकालिदिन्छु भन्दै त्यसले त।
पछि मात्रै सुकमायाले थाहा पाइन् शिक्षा केन्द्रले आफ्नी छोरीलाई धर्म सन्तान बनाएर बेचेको रहेछ। यस्तै गोर्खा थुमी गाउँकी कोपिला धमलाका छोरा सुनिल धमलालाई समेत असहाय बालबालिका शिक्षा केन्द्रले नै बेपत्ता पारेको छ। गाउँकै उपस्वास्थ्य चौकीमा कार्यरत भद्रीमाया गुरुङले राम्रो शिक्षा दीक्षा दिलाइदिने भन्दै 2065 सालमा उनका छोरालाई केन्द्रमा पुर्याइदिएकी थिइन्। उनले पनि एक वर्षसम्म छोरा भेट्न पाइन्, तर त्यसपछि अहिलेसम्म पनि छोराको अवस्था बुझ्न पाएकी छैनन्। अहिले छोरा खोज्दै केन्द्रमा पुग्दा कोपिलालाई नचिने जस्तो गर्छन् सञ्चालकहरू।
उनीहरूले भन्थ्यो राम्रो हुन्छ, राम्रो धेरै पढेर 12-13 पढेर बोर्डिङ स्कुलमा राम्रो 12-13 पढेर टप भएर आउँछ। तर एउटा बच्चा विदेश जाने कमाउने धमाउने हुन्छ, एउटाले गरेर परिवार राम्रो हुन्छ भनेर मलाई आसन देखाए सर। गरिबको उसले आँसु लुकाउने भन्छ हामीलाई पहिला चाहिँ, तर होइन रहेछ कि सर, अहिले त रोउँदै रहेछ।
गरिब अशिक्षित परिवारमाथि असहाय बालबालिका शिक्षा केन्द्रले ब्ल्याकमेलिङ गरी उनीहरूकै सन्तान धर्मपुत्र धर्मपुत्री बनाएर लाखौं असुलेको छ। अझै प्रहरी प्रशासन सबैतिर सेटिङ मिलाएर सबै कानुनी प्रक्रिया पूरा गरेको छ केन्द्रले। हामीले विषयमा अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री व्यवस्थापन विकास समितिसँग कुरा गर्दा केन्द्रको नवीकरण नगरिएकाले अब धर्मपुत्र धर्मपुत्री विदेश पठाउन नपाउने भए पनि बालबालिका राख्ने नराख्ने भन्ने विषयमा आफूहरूले भन्न नमिल्ने जनाएको छ।
विदेश चाहिँ जाँदैन, अब सूचीकरण नभएपछि विदेश जाँदैन।
भित्र थुप्रै बच्चा छ। म एक्लै जाँदाखेरि मैले देखेको टन्नै बच्चाहरू।
अब दर्ता खारेज गर्नलाई चाहिँ अब त्यो दर्ता खारेज भने मतलब अटोमेटिकली त्यसले पठाउन नपाएपछि अब बिस्तारै बालगृह पनि बन्ने हुन्छ।
संस्था मार्फत यसरी परिवारको जानकारी बिनै गोर्खाबाट मात्रै विदेश पुर्याएका बालबालिकाको संख्या ठूलो छ।
दर्शक महानुभावहरू, बालबालिकाहरूलाई यसरी धर्मपुत्र धर्मपुत्री बनाएर विदेश पठाइएको छ। नियमले भन्छ एउटा मात्र सन्तान भएकाहरूको धर्मपुत्र र धर्मपुत्री बनाउन सकिँदैन, उनीहरूका सन्तानलाई लिएर जान पाइँदैन। यस्ता विविध कानुनहरू छन् र सम्बन्धित यो संस्था जसको लाइसेन्स रद्द भइसकेको छ, विदेश लान पाइँदैन र यस संस्थाबाट आएका कम्प्लेन यी मात्र होइनन्, अन्य धेरै छन्। गोर्खाका विकट गाउँका मानिसहरू काठमाडौँमा त्यो ठाउँ भेट्न खोज्न पनि सक्दैनन्। धेरै मानिसहरू हामीलाई सम्पर्क गरिरहेका छन् तर आउन सकिरहेका छैनन्। अझै पनि त्यो संस्थाभित्र बालबालिकाहरू छन्, हामीले देखेका छौँ। हामीलाई बल्ल बल्ल जान दिइयो र जान दिँदा कस्तो व्यवहार गरियो त्यसलाई हामीले दर्शकहरूलाई देखाउँदै आइरहेका छौँ। यथाशीघ्र यो संस्थाको अनुगमन होस् भनेर हामीले सम्बन्धित निकायलाई भनेका छौँ। छिटोभन्दा छिटो यो संस्थालाई हेरियोस्। यहाँ भएका बालबालिकाहरूको भविष्य बनाउने नाममा कस कसले आफ्नो भविष्य बनाउन खोजिरहेका छन्, यस उप कडा निगरानी होस्, हामीले जोरदार रूपमा माग गरिरहेका छौँ। र हामी सम्बन्धित निकायका साथमा यी अभिभावकहरूलाई लिएर त्यस संस्थामा जान आतुर छौँ। यो जानकारी दर्शकहरूलाई दिन चाहन्छु र यसको फलोअप नियमित रूपमा हामी गरिरहनेछौँ र अन्य धेरै पीडितहरूको आवाजलाई पनि कार्यक्रममा प्रस्तुत गरिरहनेछौँ। यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार, म साउदी अरबबाट लोकमान जोगी।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला।
हजुर, इराकमा एकजना नेपाली चेलीको अवस्था एकदमै दयनीय छ। त्यसैले मैले उहाँले सिधा कुरा जनतासँग तपाईँको कार्यक्रममा कुरा राख्नु नसक्ने भएपछि, उहाँ सम्पर्कमा जानु नसक्ने भएपछि उहाँले मलाई भोइस म्यासेज मार्फत भोइसहरू पठाउनु भएको छ। रुई रुईमा उहाँलाई यसरी उपलब्ध गराउनु भएको छ। उहाँको नम्बर पनि मलाई दिनुभएको छ होइन।
हजुर
हजुर, उहाँको अनि खुट्टाको प्रब्लम छ अरे। त्यसपछि अनि उहाँ एजेन्टले चाहिँ मलाई निकाल्दे भनेर कुरा राख्दाखेरि तेरो 4 लाख रुपियाँ पैसा चाहिन्छ, तैँले त्यहाँनिर अफिसमा बुझाएर आइज भन्दाखेरि 1,40,000 रुपियाँ उहाँले उहाँ बुझाइसक्नु भएको छ।
हजुर
तर उहाँ काम गर्न सक्ने अवस्थामा हुनुहुन्न, तर त्यहाँनिर उसलाई कुटी कुटी काम लगाइराखिएको छ।
हजुर
त्यसपछि अनि उसले चाहिँ भन्नुभएको छ नेपालमा एजेन्टलाई फोन गर्दाखेरि त्यस्तो भनेपछि उहाँ समस्यामा साह्रै समस्यामा परेपछि समस्याको समाधान नहुने भएपछि उसमा फेसबुक मार्फत उहाँले एउटा सानो लाइभ छोड्नुभयो। त्यसपछि मैले उहाँलाई सहयोग गर्छु भन्ने एउटा मैले बाचा गरेँ।
हजुर
त्यसपछि मैले उहाँको नम्बर लिएको छु, उहाँको मैले हस्बेन्डको नम्बर लिएको छु।
हजुर, उहाँको सम्पूर्ण डिटेल्स, माफ गर्नु, उहाँको सम्पूर्ण डिटेल्स हामीलाई पठाउनुहोला।
हजुर सर,
हामीलाई पनि सायद आएको छ, यति धेरै चेलीहरूको म्यासेज आएको छ, त्यो हेर्दा हृदय नै एउटा अर्कै एउटा भावनातर्फ लाग्छ, हामीलाई अत्यन्तै नमिठो महसुस हुन्छ। धेरै कुरा गर्न खोजेको तर धेरै गर्न नसकेको, काम गर्न नसकेको जस्तो महसुस हुन्छ। राज्यलाई कस्तो महसुस होला, सम्बन्धित विभागलाई कस्तो महसुस होला, हामी एकदमै आतुर छौँ जान्नको निमित्त।
हजुर सर,
हर ठाउँमा हामीले जानकारी गराएका छौँ। विशेष गरेर नाकाहरूमा यसरी चेलीहरूलाई लिएर जाने सेटिङ गर्ने दलालहरूलाई चेक गर्नु पर्यो भनेर हामीले बारम्बार जानकारी गराउँदै आइरहेका छौँ। यसै कार्यक्रममा मात्र यति धेरै चेलीहरूको बारे जानकारी गराएका छौँ।
हो सर, तर
कृपया हामीलाई सम्पूर्ण डिटेल्स तपाईँले उपलब्ध गराउनुहोला। हामी त्यो डिटेल्समा लाई हेरेर फेरि पनि हाम्रो ढोका ढकढकाउने प्रयासलाई निरन्तरता दिनेछौँ। आवाजलाई मधुरो होइन अझै चर्को बनाएर प्रस्तुत गर्नेछौँ। म यहाँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. र अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो फलोअप रिपोर्ट हो। हामीले यसैको अङ्कमा गुल्मीको रेसुङ्गा अस्पतालले दाँतको गिजाको शल्यक्रिया गर्न गएका बिरामीको मृत्यु भएपछि त्यस विषयलाई उठाएका थियौँ। अस्पतालले आन्दोलनरत बिरामीको परिवारलाई 10 लाख राहत पनि दियो, तर अस्पताल प्रशासन भने अझै आफ्नो गल्ती नभएको बताउँदै आइरहेको छ। आफूहरू सुरक्षित नभएपछि डरका कारण 10 लाख दिनु परेको यस अघिको कार्यक्रममा अस्पतालका निर्देशक डाक्टर प्रकाश पुनले लाइभ कार्यक्रममै उल्लेख गरेका थिए। के सुरक्षा व्यवस्था ती अस्पताल निर्देशकले भने जस्तै हो त? के साँच्चैकै डरकै कारण अस्पतालले मृतकका आफन्तलाई 10 लाख रुपियाँ दिएका हुन् त? यो गम्भीर विषय हो। प्रत्येक दिन अस्पतालहरूमा बिरामीहरूको मृत्यु हुन्छ। के अब डाक्टरहरूले आफू सुरक्षित हुन आफन्तलाई पैसा दिएर मामला मिलाउनु पर्ने दिन आएको हो? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
गिजामा पिप जमेर उपचार गर्न गुल्मीको रेसुङ्गा अस्पतालमा पुगेका मालिका गाउँपालिका 6 अर्जैका 53 वर्षीय शिवलाल अर्यालको शल्यक्रियापछि निधन भयो। गिजाको उपचारका क्रममा निधन भएपछि आफन्तहरूले आन्दोलन नै गरे र अस्पतालले 10 लाख रुपियाँ राहत रकम दिएपछि अहिले यो विषयको विवाद सुल्झिएको छ। तर हामीले यस विषयमा रेसुङ्गा अस्पतालका निर्देशक डाक्टर प्रकाश पुनसँग कुरा गर्दा उनले अस्पताल तोडफोड हुन थालेपछि आफूले डरका कारण 10 लाख रुपियाँ दिएको बताए। उनले अस्पतालको लापरवाही नभई मेडिकल कम्प्लिकेसनको कारण बिरामीको मृत्यु भएको भए पनि आफूलाई अस्पतालको लापरवाही भनी जबरजस्ती पैसा दिन लगाएको आरोप लगाए।
हडताल जुलुसहरू गरिसकेपछि अब यो अन्तिम अवस्थामा अब अस्पताल प्रशासनको तर्फबाट हाम्रो जीवधन हाम्रो अस्पताललाई बचाउनका लागि चाहिँ यो चाहिँ क्षतिपूर्तिको चाहिँ स्टेप्स चाहिँ चालिएको हो सर।
यो भनेको यसको अर्थ यो लाग्दछ कि प्रहरीले, प्रशासनले तपाईहरुलाई सुरक्षित महसुस गराउन सकेन, तपाईलाई सुरक्षा दिन सकेन।
हजुर, सकेनन्।
सुरक्षा दिन नसकेका कारणले तपाईले 10 लाख दिएर चुप लगाउनु पर्यो हो।
हजुर सर, त्यही नै हो सर, सरासर कुरा गर्दाखेरि त्यही नै हो सर।
अस्पतालले बिरामीको मृत्यु मेडिकल लापरवाहीको कारण नभएको दावी गरे पनि 10 लाख क्षतिपूर्ति जबरजस्ती दिएको भनिएको विषयले सुरक्षा संयन्त्रलाई ठाडो चुनौती दिएको छ। बिरामीको मृत्यु कसरी भयो त्यस विषयमा छानबिन भइरहेको छ, तर जिल्ला सदरमुकाममा रहेको अस्पतालका डाक्टरहरू सुरक्षित छैनन् भन्ने विषयले गम्भीर विषय खडा गरेको छ।
दर्शक महानुभावहरू, यो गम्भीर विषय हो र यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा गुल्मीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्याल सर हुनुहुन्छ। अर्याल सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सर, यो बडो गम्भीर विषय आयो। डाक्टरहरू सुरक्षित नभएका कारणले, हुल हुज्जत गरेका कारणहरूले बिरामीका आफन्तहरूले अस्पताल तोडफोड गरेको र डाक्टरहरूलाई बचाउनै गाह्रो परेका कारणले 10 लाख रुपियाँ दिएर मामला मिलाउनु पर्यो सुरक्षाका लागि मात्रै। अदरवाइज डाक्टरको लापरवाही, अस्पतालको गल्तीले मान्छे मरेको होइन, सुरक्षाका लागि 10 लाख दिनु पर्यो भनेर अस्पतालका प्रमुखले भन्नुभयो। के हो सर यस्तो?
मलाई त्यस्तो लाग्दैन। हामी जिल्लामा पर्याप्त मात्रामा सुरक्षाको व्यवस्था गरिराखेका छौँ। घटनाको वास्तविकता के हो भन्ने कुराको चाहिँ सत्य तथ्य छानबिन गर्नको लागि एउटा समिति गठन गर्ने अन्डरस्ट्यान्डिङ भएको छ।
हजुर
त्यो छानबिनपछि तथ्य निश्चित रूपमा बाहिर आउनेछ। तर जुन दुःखद घटना भयो, बिरामीको मृत्यु भयो, मृत्यु भइसकेपछि बिरामीका आफन्तहरूले डाक्टरको लापरवाहीको कारणले गर्दाखेरि चाहिँ घटना घट्यो भन्ने किसिमको गुनासोसहित चाहिँ नारा जुलुस गर्नुभयो।
हजुर हजुर हजुर
त्यो स्थितिमा स्वाभाविक रूपमा प्रहरी प्रशासनले अस्पतालको सुरक्षा, चिकित्सकहरूको सुरक्षा र मृतक आफन्तहरूको सुरक्षा, सबैतिरको सुरक्षाको पर्याप्त मात्रामा बन्दोबस्त गरेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ असुरक्षाको भावको कारणले गर्दाखेरि भन्दा पनि उहाँहरूबाट आएका गुनासाहरू आइसकेपछि त्यो मागलाई सम्बोधन गर्ने हिसाबले छलफल भएर सबै पक्षको समझदारीको आधारमा त्यहाँ राहतको कुराको पनि गरिएको हो।
हजुर हजुर
र चाहिँ तपाईँको मूलभूत कुरो भनेर भनेको अनुसन्धानको कुरो हो। छानबिनले जे तथ्य प्रमाणित गरेर त्यसका आधारमा प्रक्रियाहरू अगाडि बढ्छ।
हो सर, तर अस्पतालले त महसुस गरेन, आफ्ना डाक्टरहरूलाई बचाउनै गाह्रो भयो, उहाँले हुलहुज्जत गर्नुभयो, हामीलाई सुरक्षा दिन सकेन, जसरी तोडफोड भयो दृश्यमा पनि देखिन्छ जसरी हुलहुज्जत भएको थियो, त्यस कारणले दिएको स्पष्ट भन्नुभयो सर। अस्पताल प्रमुखको भनाइ हामीले रेकर्ड सुनायौँ पनि, अस्ति योभन्दा अघिल्लो कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ, उहाँको भनाइ र तपाईँको भनाइमा सामञ्जस्यता भएन, मिलेन। उहाँको स्पष्ट भनाइ थियो, मैले 3 पटक रेकर्ड गरेको छु भनेर सोधेको थिएँ र उहाँले लाइभ कार्यक्रममा भन्नुभयो कि सुरक्षा दिन नसकेका कारणले प्रशासनले हामीलाई सुरक्षित बनाउन सकेन, डाक्टर जोगाउन, अस्पताल जोगाउन हामीले 10 लाख दिन हामी बाध्य हुनु पर्यो, यो हाम्रो गल्ती होइन, यो हामी बाध्य हुनु परेको, यद्यपि छानबिन त चलि नै रहेको छ भन्नुभयो सर। अब कसरी मिल्यो त कुरा सर? तपाईँ भन्नुहुन्छ यो सुरक्षित छन्, उहाँ भन्नुहुन्छ होइन।
होइन, त्यो एकदम मैले यस जिल्लाको प्रमुख जिल्ला अधिकारीको हिसाबले के कुरा तपाईँलाई आश्वस्त गर्न चाहन्छु भनेर भन्दाखेरि जिल्लामा जिल्ला सदरमुकाममा घट्ने एउटा घटनाको कारणले गर्दाखेरि चाहिँ अस्पतालले त्यहाँको अस्पताललाई अथवा चाहिँ गएर चिकित्सकलाई सुरक्षा दिन नसकिने अवस्था पनि थिएन।
हजुर,
हामीसँग पर्याप्त मात्रामा सुरक्षाकर्मी थिए, सुरक्षाको व्यवस्थापन पनि थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, त्यतिखेरको चाहिँ भिडियो सिडियो पनि तपाईँले हेर्नुभयो होला पत्रकारको हिसाबले चाहिँ तपाईँसँग केही जानकारी छ भने।
भित्र भिडियोमा त अलिकति तनावपूर्ण नै छ सर, भिडियो तनावपूर्ण छ, डाक्टरहरूलाई स्कर्टिङ गरेर लान पर्यो।
होइन, तनाव त स्वाभाविक छ, यस्तो छ नि त, तपाईँ अन्त पनि देख्नु भएको छ।
हजुर, हो,
यस्ता केसेसहरू देखिसकेपछि अहिले जुन किसिमको चाहिँ मानसिकता चाहिँ तत्काल चाहिँ उत्पन्न हुन सक्छ, त्यो परिस्थितिमा चाहिँ नारा जुलुस हुनु, आक्रोश हुनु, भिड हुनु त्यो एउटा स्वाभाविक पक्ष हो। तर त्यसलाई ट्याकल गर्नको लागि, त्यसलाई व्यवस्थापन गर्नको लागि सुरक्षाकर्मीको परिचालन गर्ने काम सुरक्षा संयन्त्रले गरेको थियो, एकदमै तदारुकताका साथ गरेको थियो।
ठिक छ,
त्यस कारणले गर्दा त्यो असुरक्षा भावको कारणले गर्दाखेरि भनेर भन्दा पनि मृतकको पक्षबाट आएका ग्रिभान्सेसहरूलाई चाहिँ ह्यान्डल गर्ने हिसाबले मात्रै समझदारी भएर चाहिँ यो प्रक्रियाको व्यवस्थापन भएको हो।
ठिक छ। अब यहाँ त यहाँ विचार दुईवटा आयो, म नेगेटिभ कुरा गर्दिनँ, let's do positive think, पोजिटिभमा पोजिटिभमै जाउँ।
यहाँ सुरक्षाको कुनै समस्याको कुरा होइन।
अस्पतालले जुन बतायो सुरक्षा अवस्थाका कारणले भनेर बतायो, त्यो कुरामा तपाईँले सत्यता देख्नु भएन। तपाईँको भनाइले स्पष्ट के पार्यो भने
त्यो होइन, त्यो निश्चित कुरा हो। यहाँ हाम्रो जिल्लामा सुरक्षाको त्यस्तो कुनै समस्याको विषय नै छैन। तपाईँलाई थाहा छ, हामीले तत्कालै अहिले भर्खरै मात्रै
भनेको सुरक्षाका लागि उहाँले 10 लाख दिनु। फेरि पनि मलाई योलाई रिपिट गर्नुको पछाडि कारण के छ भने यो गम्भीर विषय हो सर। तपाईँ एउटा सिरियो भइसकेपछि तपाईँले यसको गम्भीरताका विषयमा मैले तपाईँलाई बताइरहनै परेन। तर उहाँले भन्नुभएको the only reason 10 lakh रुपियाँ उहाँहरूले दिनुभएको भनेको सुरक्षाका लागि भन्नुभएको, र तपाईँले अहिले भन्नुभएको छ हामीलाई सुरक्षाको कारणले होइन।
I absolutely reject that condition. यो सुरक्षाको कारणले भएको विषय होइन यो।
ओके, सो अब दुईवटा मत आइसकेको छ। म सरलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। हामी यस विषयमा फलोअप गर्नेछौँ। मैले अगाडि पनि भनेको थिएँ, यो अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, यो गम्भीर विषय हो किनभने यसले अन्य धेरै विषयहरूलाई सङ्केत गर्दछ। यस विषयसँग सम्बन्धित रहेर हामी अर्को टेलिफोन संवाद पनि गर्ने कोसिसमा गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, गत कार्यक्रममा नै हामीले जानकारी गराएका थियौँ। यसलाई फलोअप गर्नको निमित्त हामीले हुन त उहाँसँग कुराकानी गरिसकेपछि जिल्लाका प्रहरी प्रमुख एसपी अनुराग द्विवेदीसँग कुराकानी गर्ने योजना पनि बनाइरहेका छौँ। तर स्पष्ट रूपमा भनिसकेपछि, प्रमुख जिल्ला अधिकारीले भनिसकेपछि यसलाई थप अझै पुष्टि गरिरहनु पर्ने अथवा अन्य थप विचारहरूको आवश्यकता पर्दैन। अब यस विषयलाई हामी नजिकबाट फलो गर्नेछौँ र रिपोर्टको पनि प्रतीक्षा गर्नेछौँ र त्यतिन्जेलसम्म दर्शक महानुभावहरूलाई यो विषयमा चनाखो रहिरहनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ र आजको अर्को विषयतर्फ पनि ध्यान आकर्षित गर्न चाहन्छु। दक्षिण एसियाकै दोस्रो ठूलो अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारीहरूको लापरवाहीका कारण दिनदिनै अस्तव्यस्त बन्दै गएको यो अस्पतालको रिपोर्टका सिरिजहरू हाम्रो कार्यक्रममा छन्। अस्पताल प्रशासनको लापरवाहीका कारण सेवाग्राहीले राम्रो सेवा पाउन सकेका छैनन्। हुँदा हुँदा अब त यतिसम्म कि अस्पतालभित्रै लागु औषधको कारोबार हुन थालेको छ। आज त अस्पतालमा अध्ययनरत डाक्टर र अन्य कर्मचारी ब्राउन सुगर सहित रंगे हात पक्राउ परेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टरहरू ब्राउन सुगर सहित पक्राउ परेका छन्। डाक्टर क्षितिज श्रेष्ठ ब्राउन सुगर खरिद गर्दै गर्दा दुई पोका ब्राउन सुगर सहित रङ्गे हात पक्राउ परेका हुन्। डाक्टर श्रेष्ठलाई ब्राउन सुगर बिक्री गर्ने प्रतिष्ठानका 4 नम्बर मेस सञ्चालक दिनेश श्रेष्ठ र उज्जवल हलवाईलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। डाक्टर श्रेष्ठ काठमाडौँ घर भई हाल धरान स्वास्थ्य विज्ञान प्रतिष्ठानमा इन्टर्न गर्दै थिए। प्रहरीले प्रतिष्ठानको होस्टेल स्थित डाक्टरको कोठाबाटै ब्राउन सुगरको कारोबार हुँदै गर्दा पक्राउ गरेको जनाएको छ। यसअघि पनि प्रतिष्ठानको होस्टेलबाट लागु औषधसहित पटक पटक विद्यार्थी पक्राउ पर्ने गरेका थिए।
दर्शक महानुभावहरू, अर्को एउटा गम्भीर विषय, डाक्टरकै मिलेमतोमा ब्राउन सुगरको कारोबारको जानकारी हामीलाई आएको छ। यसलाई पुरै फलोअप गर्नको लागि हाम्रो टिम लागि परेको छ र यतिखेर हामी यस विषयमा टेलिफोन सम्पर्कमा राखिरहेका छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टर गुरु खनाल यतिखेर टेलिफोन लाइनमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर नमस्कार।
सर, अस्पतालका विषयमा धेरै रिपोर्टिङहरू गऱ्यौँ, त्यहाँको अस्तव्यस्त प्रशासनका केही कमजोरीहरूदेखि लिएर बिरामीहरूका गुनासा, सरसफाई यावत हामीले पटक पटक यस अस्पतालको बारेमा रिपोर्टिङ गर्दै यसलाई सुधार्नको निमित्त हामीले सम्बन्धित निकायसँग कुराकानी पनि गऱ्यौँ। तर आज त गजबको न्युज आयो सर, लागु औषध ब्राउन सुगरको कारोबारमा डाक्टरको संलग्नता के हो सर? यो यसलाई स्पष्ट पारिदिनुहोस् न।
अब यो चाहिँ अब आज शनिबारको दिन है, म पनि भर्खर मात्रै गाउँबाट फर्केर आएको, अलिकति यो कुरो त सुनेको हो, तर यसको अलिक डिटेल कुराहरू आइसकेको छैन।
हजुर हजुर, तपाईँलाई केही जानकारी प्राप्त भइसकेको छैन?
अब होस्टेलमा चाहिँ हाम्रो यहाँका सेक्युरिटी अलिक कडै खालका छन्, त्यहाँबाट केही व्यक्तिहरू बाहिर दुईवटा व्यक्तिहरू भित्र छिरेका अरे भन्ने कुरोहरू आए र त्यो दुईवटा व्यक्तिलाई खेद्दै जाँदाखेरि एउटा होस्टेलमा एकजना विद्यार्थी कोठामा चाहिँ पक्रो के अरे छिरे अरे भन्ने कुरो थाहा पायो।
हजुर हजुर हजुर, सरलाई जानकारी दिन्छु म। तीनजना, डाक्टर सिद्धि श्रेष्ठ, अर्को एकजना दिवेश श्रेष्ठ र उज्जवल हलवाई, उहाँहरूको संलग्नता भएको मैले जानकारी यहाँलाई गराउन चाहन्छु। कृपया अपडेट पनि लिनुहोला। र यसभन्दा अगाडि पनि त्यहाँ गाँजाको कारोबार भएको, गाँजा सहित भेटिएको पनि न्युजहरू सरले थाहा पाउनु भएको होला र हामीलाई जानकारी आएअनुसार त्यहाँका स्थानीय टिभी जर्नलिस्टले हामीलाई जानकारी गराएअनुसार त्यो घटनालाई पनि तपाईँहरूले नै मिलाउनु भएको हो भनेपछि यो त सिरिजमा चलिरहने चिज हो भन्ने बुझियो नि सर। त्यहाँ के भइरहेको छ भन्ने कुरा स्पष्ट पारेन सर, अलिकति अपडेट सरलाई नभएको हो कि के हो सर?
एकदम एकदम यो यस्तो हो, हेर्नुहोस्, म चाहिँ अहिले यहाँको
यस अगाडि गाँजाको काण्ड सरलाई थाहा छ नि?
शिक्षा दक्ष भएर भर्खर मात्रै मैले आएको दुई महिना भयो र अहिले यो 2 महिनाभित्र मैले यस्ता घटनाहरू केही पनि सुनेको थिइनँ, तर पनि बेला बेलामा यस्ता कुराहरू कहिले कहिले चाहिँ सुनेको थिएँ, जतिखेर यस्तो किसिमले, किनभने त्यहाँ सेक्युरिटीहरू त दराज कडा खालको सेक्युरिटी भएकोले पनि यस्ता घटनाहरूलाई हुन खोज्दा पनि सेक्युरिटीले पक्रेको केही घटनाहरू त फाटोफुट्टो भएकै हो।
हजुर, सेक्युरिटी कडा भन्नुभयो सर, सेक्युरिटी कडा चाहिँ नभन्नु होला। सेक्युरिटी कडा भएको ठाउँमा गाँजा, चरेस, ब्राउन सुगरको कारोबार त हुँदै हुँदैन सर। बरु सेक्युरिटी कडा पार्न जरुरी छ चाहिँ भन्नुहोस् सर, त्यो चाहिँ अलिक मिलेन कि जस्तो लाग्छ मलाई।
होइन, कडा पनि छन्, कडा त अब पार्ने कुरामा अझै कडा पनि पार्नुपर्ने हुन्छ।
यस विषयलाई फलोअप गर्नुहोला। यो प्रारम्भिक जानकारी हामीले लिएका छौँ, हाम्रा टिभी जर्नलिस्टहरू यस विषयलाई लिएर फलोअप गरिरहेका छन्। त्यहाँको ताजा स्थितिबारे हामी तपाईँलाई जानकारी गराउने नै छौँ, तपाईँले पनि अपडेट लिनुहुनेछ। हामी यसलाई अपडेट गर्नेछौँ, यसलाई फलोअप गर्नेछौँ। म समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै जानकारी तपाईँलाई नै रहन्छ, हामीले नै जानकारी दिनु पर्यो। खैर, थप फलोअपका लागि हाम्रो टिम तयार भएर बसेको छ। आजै जानकारी आयो भने थप जानकारी ब्रेकपछि दिनेछौँ, नत्र हाम्रो आउने कार्यक्रममा यसबारेको डिटेल इन्फर्मेसन सहित हामी उपस्थित हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विभिन्न विषय लिएर फेरि उपस्थित हुनेछौँ। ब्रेकको टाइम भएको छ। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अर्को एउटा एपिसोड हामी प्रस्तुत गरिरहेका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, हाम्रो स्काइप आइडी सिधा कुरा जनतासँग 24, यसमार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँले गरेको कुराकानी लाइभ प्रसारण हुन्छ, सेन्सरसिप हुँदैन, तपाईँले जे भन्नुभयो त्यही नै प्रसारण हुन्छ हाम्रो कार्यक्रममा। धेरै विषयहरू बाँकी नै छन्, एउटा विषयलाई आज समावेश गर्न सकेनौँ। विशेष गरेर कालीकोट तनावग्रस्त छ। म्यादी प्रहरीको मृत्युपछि कालीकोटमा एकदमै तनावको स्थिति सृजना भएको छ र हामीले म्यादी प्रहरीका विषयमा आवाजहरू उठाउँदै आइरहेका थियौँ। यो विषयलाई आजको कार्यक्रममा समावेश गर्न सकेका छैनौँ। यद्यपि न्युज 24 टेलिभिजनको न्युजहरूमा तपाईँले फलो गर्न सक्नुहुनेछ। अर्को कार्यक्रममा यसको विशेष रिपोर्ट पनि प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। र अबलाई आजको अर्को विषय, हाम्रो कार्यक्रममा ठगहरूका बारेमा कुरा गरेनौँ, ठगहरूलाई का बारेमा केही बोलेनौँ भने कार्यक्रम नै अधुरो जस्तो भइसकेको छ। भन्नुहुन्छ भने यति धेरै ठगी भएका मानिसहरू यो कार्यालयमा आउँछन् र यति धेरै इमेल र म्यासेजहरू ठग र ठगीका विषयमा आउँछन्, त्यसलाई हेरी साध्य, पढी साध्य, देखाई साध्य छैन। ठगीकै अर्को एउटा विषय समावेश गर्दैछौँ। रोजगारीका लागि विदेश जाने केही युवाहरूले मेनपावरले भने जस्तो चाहिँ काम दिलाए पनि धेरै चाहिँ ठगिरहेका हुन्छन्। यताबाट राम्रो तलब सुविधा हुने भन्दै म्यानपावर व्यवसायीले उताको कम्पनीलाई मानिस बेच्छ, न त भनेको जस्तो तलब दिन्छ न त सुविधा नै। घर आउँछु भन्दा पनि पासपोर्ट राखेर घर नजाने सयौं कम्पनीहरूमा अझै पनि नेपालीहरू काम गर्न बाध्य छन्। ती कम्पनीहरूमा पुर्याउने राम्रो सेवा सुविधा हुन्छ भने झुट बोली ठग्ने अरू कोही होइनन्, नेपालीहरू नै हुन्छन्। विदेशका कम्पनी र म्यानपावर भन्दा ठुलो ठगी त दलालहरूले गरिरहेका छन्। झापा र मोरङका केही युवाहरूलाई दक्षिण अफ्रिका लैजाने भन्दै लाखौं ठगेका छन् दलालहरूले। दलालहरूको चङ्गुलमा परेका केही त घरबाट पैसा मिलाएर फर्किए, केही भने अझै त्यहीँ बस्न बाध्य भएका छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
विभिन्न प्रलोभन देखाएर वैदेशिक रोजगारीमा पठाई ठगी भएका घटना हामीले यसअघि कार्यक्रममा बारम्बार देखाउँदै आएका छौँ। हामी जति जति रिपोर्टहरू देखाउँदै जान्छौँ त्यति त्यति वैदेशिक रोजगारीका लागि विदेश पठाउने म्यानपावर र दलालबाट ठगिएको घटनाहरू उजागर हुँदै आएका छन्। यसरी नै अर्का दलालबाट ठगिएका छन् 5 युवा। दक्षिण अफ्रिकाको सुपर मार्केटमा कामका लागि 4.5 लाख रुपियाँ बुझाएर भारतको दिल्लीबाट विभिन्न देशहरू हुँदै गत जुनमा झापा र मोरङका 5 युवा दक्षिण अफ्रिका पुगे। दक्षिण अफ्रिका पुगेका ती युवाहरू काम र भनेको रकम नपाएपछि अल्पत्र परे। परिवारले पठाएको रकम र साथीहरूको सहयोगमा नेपाल फर्किएका झापाका कमल गाउँपालिकाका निर्मल कुमार दङ्गल, मोरङ सुन्दर हरैचाका झप्टबहादुर भुजेलले आफूलाई ठग्ने दलाल नभेटेपछि हाम्रो सम्पर्कमा आए। उनीहरूका अनुसार उनीहरूसँगै दक्षिण अफ्रिका पुगेका झापा गौरादहका सन्तोष काफले, मोरङ सुन्दर हरैचाका एकराज सार्की र मोरङको रतुवामाईका डम्बर राउत अझै अल्पत्र छन्। उनीहरूलाई विदेश पठाएका दलाल झापा गौरादहका ईश्वरी प्रसाद पाण्डे र धनकुटा पाखरीवासका गणेश चापागाई भारतको नयाँ दिल्लीमा बसेर पीडितहरूलाई नचिन्ने बताइरहेका छन्।
दिल्लीबाट मुम्बई ट्रान्जिट गरायो, मुम्बईबाट हामीलाई इथोपिया ट्रान्जिट गरायो, इथोपियाबाट हामी मोजाम्बिक भन्ने देशमा गयौँ। अनि दुई तिनवटा देश जाँदै त्यहाँ मोजाम्बिकबाट पनि अर्को बिचमा एउटा स्वाजिल्यान्ड भन्ने देश छ, अनि त्यहाँबाट चाहिँ हामीलाई एउटा तारको बारबाट हामीलाई जम्प गराएर, बोर्डर जम्प गराएर साउथ अफ्रिका भन्ने देश पुर्यायो।
8 घन्टा ड्युटी बाबत गऱ्यो, 800 रुपियाँ $800 स्यालेरी भनेको थियो, तर त्यो भएन। 17-18 घन्टा, 22 घन्टा, 20 घन्टा कहिले नसुतिकन पनि ड्युटी गर्नुपर्ने।
चर्को ब्याजमा लिएको रकम दलाललाई बुझाएर विदेशीका उनीहरूले विदेश गएर न पैसा नै कमाउन सके न पैसा बुझेका दलाल सम्पर्कमा नै छन्। दक्षिण अफ्रिकामा अल्पत्र परेका साथीहरूलाई नेपाल फर्काउन र आफ्नो पैसा फिर्ता गरिदिन उनीहरूको आग्रह छ।
जगजगी छ ठगहरूको, तर हामी भने ठगहरूलाई पर्दाफास गर्न छोड्दैनौँ। हामीलाई पठाउँदै गर्नुहोला, यस्ता ठगहरूका नालीबेली हामीलाई पठाउँदै गर्नुहोला। हामी क्रमशः तिनको भण्डाफोर गर्दै जानेछौँ र दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। अब आजको अर्को विषय, धेरै आदरणीय दर्शक महानुभावहरूले हामीलाई अष्टमी गुरुङका बारेमा सोध्नु भएको छ। युएईमा आत्महत्या गर्न बाध्य पारिएकी गोर्खाकी अष्टमी गुरुङको परिवारलाई धेरैले साथ र सहयोग गर्ने भन्नुभएको छ। अष्टमीको सपना पुरा गर्नको निमित्त केही न केही मद्दत हामी गर्न सक्छौँ भनेर संसारभरिका दर्शकहरूले आवाज उठाउनु भएको छ र अष्टमीमाथि अन्याय गर्ने, अत्याचार गर्ने मानिसलाई कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको छ। यी दुवै कार्यमा हामीलाई हाम्रा आदरणीय दर्शक महानुभावहरूले साथ दिनुभएको छ। विशेष गरेर अष्टमीका भाइ र बहिनीलाई पढाउनका लागि दर्शकहरूले सहयोग रकम जम्मा गर्नुभएको छ र सिधै कसरी परिवारलाई जम्मा सहयोग गर्न सकिन्छ भन्ने बारे सहितको हामीले एउटा रिपोर्ट बनाएका छौँ। दर्शकहरूलाई यो रिपोर्ट हेर्नको लागि अनुरोध गर्न चाहन्छु। विशेष गरेर अष्टमीको परिवारलाई साथ सहयोग गर्न चाहनुहुने संसारभरिका आदरणीय दर्शक महानुभावहरूलाई उहाँहरूका लागि विशेष गरेर यो रिपोर्ट।
वैदेशिक रोजगारीको क्रममा युएईमा रहस्यमा मृत्यु भएकी अष्टमी गुरुङको विषयमा हामीले रिपोर्टिङ गरेपछि देश विदेशबाट अष्टमीको परिवारप्रति धेरैले सहानुभूति व्यक्त गर्नुभयो। परिवारको आर्थिक अवस्था कमजोर भएपछि अष्टमीको परिवारको लागि सहयोग रकम समेत प्राप्त भएको छ। धेरै दर्शकले हामी मार्फत सहयोग गर्नुभएको छ। अष्टमीको परिवारको लागि हाल इजरायलमा रहनुभएका बाबुलाल लामाले बहिनी पूर्णिमा लामा मार्फत 1,40,000 सहयोग गर्नुभएको छ भने लन्डनमा रहनुभएकी ईशा गुरुङको पहलमा सङ्कलित 1,20,000 अष्टमी गुरुङकी आमा सुवर्ण गुरुङलाई हस्तान्तरण गरिएको छ। साथै मकाउमा रहनुभएका नेपाली युवाहरूले सङ्कलन गरेको 1,15,000 लमजुङ घर भई हाल हङकङमा रहनुभएकी माया गुरुङले पठाउनु भएको 50,000, ललितपुर भैँसीपाटीकी एस्तर थापाबाट प्राप्त भएको 20,000 रुपियाँ अष्टमीकी आमालाई हस्तान्तरण गरिएको छ। अष्टमीले पैसा कमाएर आमाको लागि सुन जोडिदिने गरेको बाचा पुरा नहुँदै अष्टमीको निधन भएपछि एस्तर थापाले आफ्नी आमाको सम्झनामा अष्टमी गुरुङकी आमालाई सुनको बाला समेत दिनुभएको थियो।
के दिन सक्छु र मैले के दिन सक्दैन, के गर्ने? मुरी मुरी धन्यवाद छ मेरो तर्फबाट।
साथै अष्टमी गुरुङकी आमालाई सहयोग गर्न चाहनुहुने अन्य व्यक्तिले अष्टमी गुरुङकी आमा सुवर्ण गुरुङको नाममा राष्ट्रिय वाणिज्य बैंक गोर्खा आरुघाट शाखा स्थित खाता नम्बर 321000 428010मा रकम जम्मा गर्न सक्नुहुनेछ। विदेशबाट रकम सहयोग गर्न चाहनुहुनेहरूका लागि राष्ट्रिय वाणिज्य बैङ्कको स्विफ्ट कोड RBBANPKA उल्लेख गर्नुपर्नेछ भने बैङ्क शाखामा गोर्खा आरुघाट उल्लेख गर्नुपर्नेछ।
दर्शक महानुभावहरू, यो जानकारी तपाईँलाई दिएका छौँ। यो स्क्रिनसट लिनुहोला खाता नम्बर र स्विफ्ट कोडको, र तपाईँले सिधै उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। म यसका साथसाथै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अन्य विशेष रिपोर्टहरू सहित मङ्गलबारको कार्यक्रममा सिधा कुरा जनतासँग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।